नेपाल कम्युनिस्ट पार्टीले पुस 29 गते 2499 सदस्यको जम्बो केन्द्रीय समिति शपथ ग्रहण गराएर कीर्तिमानी बनाएको छ। पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डले देश विदेशका सबै सदस्यलाई भौतिक र डिजिटल माध्यमबाट शपथ दिलाएका थिए। साबिक माओवादी केन्द्रमा विधान विपरीत समिति आकार बढाएको आरोप खेपिरहेका प्रचण्डले एकताका नाममा पुनः ठूलो समिति बनाएका छन्, जसले पार्टीभित्र असन्तुष्टि बढाएको छ। विभिन्न प्रदेशका नेताहरूले असन्तोष भए पनि महाधिवेशन मार्फत व्यवस्थित समाधान हुने विश्वास व्यक्त गरेका छन्। नेता हरिबोल गजुरेलका अनुसार निर्वाचन रणनीतिका लागि पार्टी बलियो रहेको छ र सहरी मतदातामा पनि राम्रो प्रभाव परेको छ। सहसंयोजक माधव कुमार नेपालले ठूलो समितिलाई आगामी महाधिवेशनमा खिरिलो बनाइने योजना बताएका छन्। प्रचण्डले 20वटा घटकलाई एकतामा समेट्दै पार्टी सञ्चालन गर्न नयाँ र जटिल तरिका अपनाएको उल्लेख गर्दै निर्वाचन परिचालन समिति र घोषणापत्र तयारी समिति गठन गरिएको जानकारी दिए। पार्टी एकतासँगै निर्वाचनमा प्रतिफल बढाउने रणनीति अघि बढाइँदैछ।